आशाका साथ मैले 33औं श्रृङ्खलासम्म हामीलाई यो श्रृङ्खला यहाँसम्म ल्याउनको निमित्त लेखकहरूले, कलाकारहरूले अथवा स्रष्टाहरूले साथ नदिनु भएको थियो भने सम्भव हुन्थेन। त्यसकारण मैले 33औं श्रृङ्खलासम्म कुन श्रृङ्खलामा को जोडिनु भयो भन्ने कुराको नामावली प्रस्तुत गर्ने अनुमति चाहेँ। पहिलो श्रृङ्खलामा देवेन्द्र सक्तेन सर हुनुहुन्थ्यो, दोस्रोमा राम उपाध्याय चापागाईं सर, उहाँप्रति हामी एकचोटि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। तेस्रोमा डिएम कन्दङमा सर, चौथोमा डाक्टर देवी नेपाल, पाँचौँमा धनपति ढुङ्गेल, छैठौँमा प्रेम ओझा, सातौँमा नरेन्द्र केरुङ, आठौँमा भवानी तावा, नौौँमा मलिसा याक्थुम्बा, दसौँमा मदन मुर्छन्ना, एघारौँमा चन्द्र एमबी अविरल, बाह्रौँमा सिरेन बान्तवा, तेह्रौँमा शान्ता गौतम, चौधौँमा नारायण काफ्ले, पन्ध्रौँमा पवित्रा प्रयत्न, सोह्रौँमा राधा स्मृति, सत्रौँमा खड्ग बोहरा, अठारौँमा विजय बोधलावती, उन्नाइसौँमा सन्देश सुब्बा, बिसौँमा युगल सुनुवार, एक्काइसौँमा लक्ष्मी ढुङ्गाना, बाइसौँमा मिना राई, तेइसौँमा नरेन्द्र खतिवडा र कुबेरनाथ ढकालको संयुक्त थियो, चौबिसौँमा मिना घिमिरे, पच्चिसौँमा रामचन्द्र न्यौपाने, छब्बिसौँमा सुनिल आङ्बो, सत्ताइसौँमा राजेन्द्र जबेगु, अठाइसौँमा दुखीमल तिमसिना, उन्तिसौँमा शालिग्राम भट्टराई अन्तरे, तिसौँमा पवन अधिकारी, एकतिसौँमा भित्राङ्गी काइँला, बत्तिसौँमा मधुराज केरुङ र तेत्तिसौँमा उमा ओडारी हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्णप्रति कार्यक्रम युनिटको तर्फबाट फेरि एकपटक हार्दिक आभार प्रकट गर्दछु। आजको कार्यक्रम ऐच्छिक रचना वाचनको छ, त्यसकारण आजको कार्यक्रमलाई सरस्वती सुरु गरौँ प्रेम सर।